नमस्कार, म टेक नारायण भट्टराई। माधव नेपालका पक्षमा वकालत फिट्न विशेष अदालतमा वकिलहरूको जन्ती उतारिएको छ। पतञ्जलि जग्गा घोटालामा माधव नेपाललाई चोख्याउन वरिष्ठ अधिवक्ताहरू नै दर्जन बढी अधिवक्ताहरूको लिस्ट चान्चुन 100को हाराहारीमा। इजलासमा वकिलहरू नअटेपछि अदालतको आँगनमै कालाकोटे प्रदर्शन तन्किएको दृश्य यो हो। हालसम्मकै दुर्लभ मध्येमा यो अदालती तमासा मानिएको छ। विस्तार केही बेरमा यसमा लगाउँला। संसदमा अमरेश सिंह, सुनिल शर्मा, कान्छाराम तामाङ लगायतको चर्को प्रस्तुतिले प्रधानमन्त्री ओलीको झोक उठायो। राप्रपा र रासोपाको संसद अवरोध पनि ओलीका लागि घाँडो बनेको प्रसङ्गमा पनि आज जानेछौँ। दर्शकवृन्द, चर्चित दुई मेयर बालेन शाह र हर्क साम्पाङले आफ्नो नगर बजेट नै नियम कानुन सम्मत पेश गर्न सकेनन्। बालेन हर्कलाई असफल मेयर भन्दै ठुला र खास गरी सत्ताधारी पङ्क्तिबाट प्रहार अहिले गरिएको छ। स्थानीय तहको बजेट निर्माणका लागि असार 10 गतेको कानुनी दायराभित्र बालेन शाह नेतृत्वको काठमाडौँ र हर्क साम्पाङ नेतृत्वको धरानले बजेट ल्याउन सकेनन्। त्यसो त निर्धारित समयमा बजेट ल्याउन नसक्ने बालेन र हर्कका नगर मात्र होइनन्, देशैभर कुल 39वटा स्थानीय तहले यो असफलतामा आफ्नो नाम दर्ज गराएका छन्। जे जसरी भए पनि बालेन र हर्क चर्चामा रहिरहन्छन्। मेयर हर्क र बालेनकै नेतृत्वका सवालमा नगरभित्रै विवाद चर्किएर तय समयमा बजेट नै आएन। सरकारको आगामी आर्थिक वर्षको आय व्यय खाका निर्माणलाई सुशासनको महत्त्वपूर्ण मानकका रूपमा मानिन्छ। तोकिएको दायराभित्र बजेट ल्याउन असमर्थ देखाएका बालेन हर्कको माथामा कलङ्कको टीका लागेको भन्दै अहिले आलोचना फराकिलो बनेको छ। कार्य सम्पादन मूल्याङ्कनको समेत महत्त्वपूर्ण मानक मानिने बजेट निर्माणमा फेल हुँदा उनीहरूको क्षमतामा गम्भीर प्रश्न खडा भएको एकाथरी बताउँछन् भने मेयरका पक्षधरले स्वतन्त्रहरूलाई हैरानी खेलाएका कारण यस्तो दुरावस्था आएको तर्क गरिरहेका छन्। यसै पनि सरकारी कार्य सम्पादन मूल्याङ्कनका आवधिक सूचक एवं प्रतिवेदनहरूमा पनि कमजोर साबित हुँदै आएका बालेन हर्क झन्झन दलीय पेलानमा पर्दै गएका छन्। नगरमा विद्यमान दलीय एवं प्रशासनिक समन्वयका मामलामा हर्क र बालेनको निरन्तर उल्झनकै स्थिति रहँदै आएको छ। 6 महिनासम्म बैठक नै बस्न नसक्नेदेखि अत्यावश्यकीय समन्वयकै खडेरी हुँदाहुँदा अब त बजेट नै पेश हुन नसक्ने स्थिति यो सामान्य विषय होइन। दलीय प्रतिनिधिका लागि घाँडो जस्तो बनेका स्वतन्त्र जनप्रतिनिधिलाई हत्तु हैरान पारेर काम गर्न नदिएको मत अर्थात् त्यो बुझाइ पनि जब्बर छ। तर पदीय ओहदा अनुकूलको जिम्मेवारी फत्ते गर्न नसक्नुमा पदासीनको अर्थात् यी मेयरहरूको कमजोरी त देखिने नै भयो। धरानका मेयर हर्कले श्रमदान ब्रान्डमै आफ्नो चर्चा धानिरहेकै छन्। तर काठमाडौँका मेयर बालेन शाह भने अचेल न डोजर न स्टाटसले चर्चामा छन्। चर्चा बालेनको छ त बस बैठक राख्न नसकेको र बजेट नै छलेको विषयमा अहिले चलिरहेको छ। दर्शकवृन्द, दलबाट जितेर गएका वडाध्यक्षहरूको डफ्फा नै स्वतन्त्र मेयर बालेनका लागि रिझाउन मुस्किलका छँदै नै थिए वडाध्यक्षहरू। त्यसमा झन थपिएर उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँगको बेमेल र रिसारिसका कारण मेयर जिम्मेवारीबाटै बालेन अहिले विरक्तिको हालतमा छन्। मेयर निर्वाचित हुँदा ताकाको त्यो सुरुवाती जोस ऊर्जा अहिले मलिन बनेको छ। बजेट निर्माणका लागि बालेनले पहल बढाएका त थिए, तर उनको शर्त थियो प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बैठकमा निम्त्याइने छैन। तर प्रशासकीय अधिकृत बिनाका बैठक र निर्णयहरू नै अनाधिकृत हुने तर्क भिडाइयो। न बालेनले चाहे जस्तो बैठक बस्न सक्यो, न बालेनका विमत पक्षले चाहे जस्तो भयो। अन्तमा तय मितिमा बजेट नै आउन सकेन। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङका आफ्नै पारा र बेग्लै उल्झनहरू छन्। माओवादीबाट उपमेयर विजयी आइन्द्र विक्रम बेघासँग मेयर हर्कको आवधिक घम्साघम्सी चलि नै रहन्छ। दलका वडाध्यक्षहरूको कुरा स्वतन्त्र मेयर हर्कलाई चित्त नबुझ्ने, मेयरको पारा देखेर दलीय फाँट चिडिने, मेयरसँगका घम्साघम्सीले धरानमा उत्पात मच्चिने सिलसिला त चलिरहेकै थियो। बजेट नै नबन्ने स्थिति समेत धरानमा आइलाग्यो। मेयर उपमेयर बीच श्रमदानमा हेराफेरी शीर्षकमा उठेको ताजा पछिल्लो विवाद नै धरानको यो बजेटका लागि बाधक बनेको बताइएको छ। अर्को प्रसङ्गमा जाउँ।
माधव नेपालका पक्षमा वकालत फिट्न विशेष अदालतमा वकिलहरूको जन्ती उतारिएको छ। पतञ्जलि जग्गा घोटालामा माधव नेपाललाई चोख्याउन वरिष्ठ अधिवक्ताहरू नै दर्जन बढी अधिवक्ताहरूको लिस्ट चान्चुन 100को हाराहारीमा। भनाइ छ कि सत्य लुक्दैन, असत्य टिक्दैन। दशकभन्दा बढी लुकाइएको पतञ्जलि घोटाला बल्ल तल्ल उजागर त भयो। रेकर्ड तोड वकिल सङ्ख्या अदालतमा उतारेर के सत्य लुक्ला? पतञ्जलिका लागि हदबन्दी छुटमा जग्गा दिने मात्रै होइन, त्यो जग्गालाई बेचबिखन समेत स्वीकृति दिने निर्णय मन्त्री परिषदबाटै गराएर आर्थिक अपचलन गरेको आरोप माधव नेपाल उप लागेको छ। कानुन व्यवसायीको काफिला सहित माधव नेपाल अदालत पुगेको दृश्य उप प्रतिक्रिया पैदा भएको छ कि प्रथम दृष्टिमै माधव नेपाल अत्तालिएको पुष्टि भयो, दालमा केही कालो छ। उनी ढुक्क र शुद्ध हुन्थे यदि भने पक्षमा वकालत भिडाउन 100 जनाको हाराहारीमा वकिलहरू किन उतार्नु पर्थ्यो? दर्शकवृन्द, विशेष अदालतमा चलिरहेको बहसको इजलासमा त्यो कक्षमा वकिलहरू नहटाएपछि माधव नेपाल पक्षका वकिलहरूको त्यहाँ काफिला नहटेपछि अदालतको बाहिरी आँगन समेत कालाकोटे मण्डलबाट भरिभराउ भएको छ। इजलासमा सबै वकिल नहटाएपछि बहस सुन्न विशेष अदालतको आँगनलाई समेत उपयोगमा लिनु परेको छ। अदालतमा यो तहको वकालती तमासालाई दुर्लभ मानिएको छ। माधव नेपालमाथि मुद्दा चलाएको अख्तियारका तर्फबाट वकालत गरिएको छ, दाबी पेश गरिएको छ कि माधव नेपाललाई पूर्वपक्षका लागि थुनामा पठाउनु मुनासिब छ। माधव नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई हदबन्दीभन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न स्वीकृति दिएर नीतिगत बदमासी गरेको अख्तियारका तर्फको दलिल छ। राज्यलाई ठुलो हानि नोक्सानी पुर्याउने निर्णय र त्यो निर्णय कार्यान्वयन समेत उतारिएको हुँदा माधव नेपाललाई थुनामा राखेर मुद्दा अगाडि बढाउनु पर्ने दावा पेश गरिएको छ। कतिसम्म भने तत्कालीन मालपोत विभागका महानिर्देशकलाई सरुवा गरेर, जो अनुकूलका थिएनन् प्रतिकूलका थिए उनलाई सरुवा गरेर अनुकूलका अर्का महानिर्देशकलाई ल्याएर आफ्नो मकसद आफ्नो स्वार्थ अनुकूलको धन्दा फत्ते गरिएको भन्दै अख्तियारका तर्फबाट वकालत गरिएको छ। वकिलहरूको दावा छ कि माधव नेपाललाई थुनामा राखेर कारवाही होस्। दर्शकवृन्द, पतञ्जलि प्रकरणमा माधव नेपाल यदि जेल जाने स्थिति बन्यो साँच्चीकै भने यो नजिर ओली, देउवा, प्रचण्ड, बाबुराम, झलनाथ, खिलराज रेग्मी समेतका लागि खतराको नजिर बन्न सक्ने बताइएको छ। फगत राजनीतिक लेनदेन, सौदाबाजी र प्रचारबाजीका लागि ठुला काण्ड र ठुला माछा कथित उप हात पसारेको जस्तो, केही कारवाही अगाडि बढाएको जस्तो, स्टन्ट गरेको जस्तो गर्ने, तर उल्टै काण्ड राफसाफ गर्ने भित्री ध्येय कुनियत हुने, काण्ड पनि राफसाफ पार्ने र काण्डकारी ठुलालाई चोख्याउने उम्काउने स्थिति यो देशमा बनिरहेको छ। त्यही स्थिति मुताबिक पो यो प्रपञ्च चलिएको हो कि देखाउने एउटा, भित्र मकसद अर्कै। शीर्ष नेता उप यो प्रकारको शङ्का र आरोप छ। पतञ्जलि जस्ता दर्जनौं घोटालाहरू मन्त्री परिषद स्तरीय निर्णय अर्थात् नीतिगत बदमासीको तहत रचिएको छरपष्टै हालत छ। मन्त्री परिषदका निर्णयहरूमा अख्तियार नलाग्ने, मुद्दा मामिला नलाग्ने भनेर नेताहरू, शीर्ष नेताहरू, प्रधानमन्त्री ओहदामा बसेकाहरू बचेको उम्किएको स्थिति छ। यदि माधव नेपालको साँच्चीकै यसमा उम्दा न्यायसङ्गत नजिर स्थापित भयो, हुन सक्यो र अख्तियारले आरोप पुष्ट्याइमा दम देखायो भने र अदालतले पनि सोझो नियतबाट यसमा फैसला दियो, न्याय निरूपण गर्यो भने अन्य पूर्व प्रधानमन्त्रीहरू समेत संलग्न नीतिगत भ्रष्टाचारहरूको समेत खाल उतार्न यो कारगर साबित हुनेछ, एउटा राम्रो नजिर बन्न सक्छ भन्ने त छ। अन्यथा यो चोख्याउने र उम्काउने भिआइपीहरूलाई त्यही प्रपञ्चकै क्रम र उपक्रमभन्दा ज्यादा केही यो हुनेवाला छैन। त्यसो पनि हिजो मङ्गलबार सिंहदरबारमा माधव नेपाल र माओवादी अध्यक्ष प्रचण्डको भेट जुर्यो। यो भेट शङ्कास्पद मानिएको छ। लगत्तै माधव नेपाल विशेष अदालत हाजिर हुने खबर आयो। पछिल्लो समय सत्ताकित्ततर्फ अलि बढी नै हिमचिम बढाएका प्रचण्डले माधव नेपाललाई कसरी ढाडस दिए र अदालत हाजिर हुन सहज माहौल बनाए, यो कौतूहलमा छ, यो खुल्दै जाला। अब विश्रामपछि आउनेछु। पुनः स्वागत छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ रासोपा र राप्रपाप्रति आक्रामक उत्रिएका छन्। भिजिट भिसा प्रकरणमा सरकारले छानबिन समिति बनाइसक्दा समेत संसद अवरोध गरिरहेको भन्दै सरकारका प्रवक्ता रासोपा र राप्रपाप्रति आक्रोशित बनेका हुन्। संसदमा प्रतिपक्षी दुई दलले देखाएको यो बालहठले समस्या समाधान नहुने भन्दै अवरोध अन्त्य गर्न सरकारका प्रवक्ताले माग गरेका छन्। सुनौ।
संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बालहाट जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बालहाट प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन। त्यस कारणले राष्ट्रपतिले भन्नु पर्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो।
दर्शकवृन्द, सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको त छ, तर उक्त समितिलाई स्वीकार गर्न नसकिने र समितिका संयोजक नै आफैमा कैफियतग्रस्त भन्दै रासोपा र राप्रपाले संसदमा अवरोध कायमै राखेका छन्। सरकारी तहबाट गठित समिति मान्य नहुने बताएका छन्। रासोपा उपसभापति स्वर्णिम वाग्लेलाई पनि सुनौ।
गृहमन्त्रीको छानबिन, गृह मन्त्रालयको छानबिन, गृहमन्त्रीले लगेको प्रस्तावकै आडमा टेकेर उहाँको गोजीबाट ल्याइएको नामले यसलाई न्याय गर्छ भन्ने हामीलाई लाग्दैन। त्यसैले हामीले यसलाई टालटुले समिति भनेका छौँ र यसलाई तीनटा कुरा अब अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको आवरणमा भइरहेको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता कुशासनको जरोमै जाने मुद्दाहरूलाई यसै छोड्नेवाला छैन। हाम्रो आन्दोलन जारी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ, मलाई गाली गरेको म ठिकै छ, सहन्छु, तर संविधान र शासन प्रणालीमाथिको प्रहार र अपमान मेरा लागि सह्य छैन। ओलीको चेतावनी थियो, माननीयहरूले संसदमा बोल्दा अलि होस पुर्याउनु पर्यो। संसदमा अमरेश सिंह, सुनील शर्मा, कान्छाराम तामाङ लगायतले अलि चर्को प्रस्तुति पछिल्लो दिन उतारेका छन्। त्यो निकै अहिले चर्चामा पनि छ। प्रधानमन्त्री ओलीलाई झोंक उठेको खास सांसदहरूको अलि अमर्यादित प्रस्तुति भयो भन्नेमा छ। राप्रपा र रासोपा कित्ताबाट संसदमा चलिरहेको अवरोध पनि प्रधानमन्त्री ओलीलाई झिझो लागिरहेकै मामला छ। गत शुक्रबार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम संसदमा तय थियो। प्रधानमन्त्री ओली पनि तयारीसहित संसदमा उपस्थित, तर रासोपा र राप्रपाको सदन अवरोधका कारण प्रधानमन्त्रीको भाषण भूषणको योजना चौपट, बोल्न पाउने स्थिति भएन। अस्तिताका बोल्न नपाए पनि बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिन संसद रोस्टममा उक्लिएका प्रधानमन्त्री ओलीले सत्ता हाँक उतार्ने र पुरानो समेत जवाफ फर्काउने मौकाको उपयोग यसरी गरे।
आफूलाई कसैले आलोचना गरोस्, विरोध गरोस्, गाली गरोस्, सहन्छु। प्रणालीको अपमान, संविधानको अपमान, यो कुरा सह्य हुन सक्दैन। यस प्रणालीको प्रभावकारी कार्यान्वयन र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा सुशासन र विकासको कामलाई अगाडि बढाउनु र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यसम्म पुर्याउनु अहिलेको सरकारले आफ्नो कर्तव्य ठान्दछ। यस कुरामा कुनै कम्प्रोमाइज गर्दैन।
तसर्थ संसदको चौथो र पाँचौं दल रासोपा र राप्रपाको 3 सातादेखिको अवरोधलाई पेलेरै बजेट पारित गराइएको स्थिति छ र बजेट पारित पेलेरै त्यो सगोलमा सहमतिमा नहुँदा पनि प्रधानमन्त्री ओलीको भनाइ आएको छ, लोकतन्त्र र संविधानप्रति कुनै सम्झौता हुँदैन, हामी यस्तो हुन दिँदैनौँ। संसदमै अल्पमतको विरोधलाई सुन्न र सम्बोधन गर्न चासो नदेखाउने, बजेट जस्तो अलिक गम्भीर संवेदनशील मामलामा समेत सर्वपक्षीय सर्वदलीय अलि मोटो सहमति जुटाउन नसक्ने सरकारले नै लोकतन्त्रको मर्मलाई कुल्चिएको विमत धारको तर्क छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चाहिँ भनाइ छ, मैले हिजो पनि रवि र रासोपालाई, खास गरी नयाँ अनुहारलाई, नयाँ आशाहरूलाई, नयाँ कोपिलाहरूलाई साथ दिएकै हो, भोलि पनि सकेसम्म साथ दिने प्रयत्न गर्छु रासोपाका लागि। प्रचण्डको अलि फेरिएको धारा आएको छ। प्रचण्डको अहिले रवैया छ कि सत्ताधारीतर्फ पनि लसिने र प्रतिपक्षी कित्तामा पनि आफ्नो उपस्थिति बरकरार राख्ने दुई धारमा प्रचण्ड हिँडिरहेको स्थिति छ। रासोपाका साथीहरूले एक दिन न एक दिन सबै कुरा बुझ्लान्, प्रचण्डलाई बुझ्लान् कि म कति रासोपाका प्रति हितकर बने। सुनौ प्रचण्डको रासोपा आकर्षणाभिलाषी यो वक्तव्य।
रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासोपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
दर्शक, प्रतिनिधि सभामा हल्लाखल्ला र अवरोध छिचोल्दै सरकारले आगामी आर्थिक वर्षको बजेट पारित गराएको छ। तर राष्ट्रिय सभाबाट यो बजेट पारित गराउनु पर्ने जो आखिरी दौरमा ओली देउबा सरकार लागिरहेको छ, यसमा अर्को एउटा झमेला आइपरेको छ राष्ट्रिय सभाका हकमा। प्रतिनिधि सभाबाट मूल संसदबाट त पेलेर अथवा बहुमतका आधारमा पेश भयो। उपेन्द्र यादवको दलबाट सरकारलाई हालसम्म संसदीय आड मिलिरहेको थियो, तर जसपा नेपालले सत्ता समर्थन फिर्ता लिने सुर कसेको छ। प्रतिनिधि सभामा सहज बहुमत रहे पनि जसपा बिना राष्ट्रिय सभामा ओली सरकार अल्पमतमा पर्नेछ। प्रतिनिधि सभाबाट पारित भएको विनियोजन विधेयक अर्थात् आगामी आर्थिक वर्षको बजेट राष्ट्रिय सभामा सकसमा पर्ने माहौल पैदा भएको छ। दर्शक, बजेट पारित गर्ने यो महत्त्वपूर्ण घडीमा जसपा नेपालले समर्थन फिर्तावाला यो खेला किन रचेको होला? उपेन्द्र यादवको बार्गेनिङ धन्दाका रूपमा पनि कतिपयले यसलाई अर्थ्याएका छन्। विगतमा सरकारले ल्याएको अध्यादेश पारित गर्ने सन्दर्भमा पनि जसपा नेपालले यसै गरी सुरुवाती अड्को थापेको थियो। सरकारबाट थोर धेर भाउ मिलेपछि मात्रै त्यति बेला जसपा नेपाल सहयोगी बनेको थियो सरकारका लागि। त्यसै कारण अहिले पनि यो बार्गेनिङको मनोदशा पो हो कि भनेर शङ्कामा त लिएकै छ। अब यहाँ एक रिपोर्टलाई जोडौँ।
स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनको प्रावधान अनुसार स्थानीय सरकारहरूले असार 10 गतेभित्र बजेट पेश गरिसक्नुपर्ने हुन्छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 यो प्रावधानबारे स्पष्ट उल्लेख छ। तर काठमाडौँ महानगर र धरान उपमहानगरसहित केही नगरपालिकाहरूले आर्थिक वर्ष 2082-83 को बजेट निर्धारित समयभित्र पेश गर्न सकेका छैनन्। नेपाल नगरपालिका संघको रिपोर्ट अनुसार काठमाडौँ महानगर र धरान उपमहानगरसँगै अन्य 22 नगरपालिकाले निर्धारित समयमा बजेट ल्याउन नसकेका हुन्, जसमा सबैभन्दा बढी मधेसका नगरपालिकाहरूले बजेट ल्याउन सकेनन्। मधेसमा जम्मा 77 नगरपालिका छन्, त्यसमध्ये 61वटा नगरपालिकाले बजेट ल्याए भने 16 नगरपालिकाले बजेट ल्याएका छैनन्। त्यस्तै बागमती प्रदेशका 4, लुम्बिनीका 2 र कोशी र कर्णाली प्रदेशका एक एक नगरपालिकाले पनि बजेट ल्याउन सकेका छैनन्। बजेटमा फेलियर हर्क बालेन। बजेट सुशासनको एक मानक पनि हो। स्थानीय तहले समयमै बजेट ल्याउन नसक्नुले उनीहरूमाथि गम्भीर प्रश्न पनि उठेको छ। यसलाई कुशासनको एक प्रमाणको रूपमा लिन सकिने विज्ञहरूले टिप्पणी गर्न गरेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन गर्दा 10 असारभित्र बजेट सार्वजनिक गरे नगरेको विषयमा पनि 5 अङ्क भार दिने गरेको छ। तर यस आधारमा मूल्याङ्कन भए बालेन हर्कले 5 अङ्क गुमाउने देखिन्छ। यस्तै बहुप्रतीक्षित र आम चासोका रूपमा लिएको काठमाडौँ महानगर र धरान उपमहानगरपालिकाले बजेट ल्याउन नसक्नुलाई स्वतन्त्र निर्वाचित मेयरहरूमाथि पनि गम्भीर प्रश्न खडा भएको छ। यस्ता कमजोरीहरूले संगठित राजनैतिक दलका नेताहरूले कार्यशैलीमाथि आलोचना गर्दै नेतृत्वमा आएका बालेन र हर्कमाथि पनि अविश्वास बढाएको छ। किन आएन काठमाडौँ र धरानमा बजेट? काठमाडौँ महानगरमा मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच टसल छ। बालेनले नै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि भ्रष्टाचारको आरोप लगाएका थिए, तर उक्त आरोपलाई पुष्टि गर्न सकेनन्। उनले बारम्बार कारवाहीका लागि प्रयास गरे पनि गुरागाई उपमेयर सुनिता डंगोल र केन्द्र सरकारको सहयोगमा गत चैतमा पुनः महानगरमै फर्किए। तर सो बेला बालेनकै निर्देशनमा खटिएको महानगर प्रहरीबाट गुरागाईमाथि रोकावट प्रयास भएको थियो। यद्यपि उनलाई उपमेयर सुनिता र वडाध्यक्षहरूको सहयोगमा कार्यकक्ष प्रवेश गराइयो। यसैको इगोले मेयर बालेनले पनि समयमा कार्यपालिका बैठक बसालेनन्। कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूको निरन्तर दबावपछि मेयर बालेन शाहले असार 4 गते स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउँदा समेत सदस्य सचिव समेत रहने प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गरेका थिए। यद्यपि यो बैठक अझै बस्न सकेको छैन। त्यसैका कारण बजेटमाथिको छलफल पनि हुन नसकेको हो। पछिल्लो समय सबै विभागले सामान्य छलफल गरिरहे पनि महानगरको बजेट कहिले आउने भन्ने बारे स्पष्ट भइसकेको छैन। उता धरान उपमहानगरमा पनि मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेघा बीचको टसलका कारण समयमै बजेट आउन सकेन। प्रत्येक वर्ष नीति तथा कार्यक्रम ल्याउने बेला लफडा हुने गरेको धरानमा यो वर्ष भने निर्धारित समयमा बजेट नै पेश हुन नसकेको हो। धरानमा विभिन्न सवालमा मेयर उपमेयर बीच लफडा हुने गरेको छ। केही दिन अघि मात्रै श्रमदानको विषयलाई लिएर मेयर उपमेयर बीच लफडा भएको थियो।
के हो तपाईँले भन्नु खोजेको? तपाईँको भएको चाबी तपाईँले किन लानुभयो? तपाईँले चाबी किन लानुभयो? किन तपाईँले किन लानुभयो? किन लानुभयो? पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ। तपाईँलाई गोजीबाट खसालेर लान्छ।
धरानमा हालसम्म बजेट निर्माणको कामले पूर्णता पाएको छैन भने बजेट कहिले आउने भन्ने टुङ्गो छैन। विगतमा वडा अध्यक्षहरूको सहयोग नरहे पनि उपमेयर बेघाले मेयर हर्कलाई सहयोग गर्दै आएका थिए। यद्यपि यो वर्ष भने श्रमदानका विवादका कारण उपमेयर बेघाले हर्कलाई सहयोग गर्ने छाटकाट देखिँदैन। महानगरमा रेणुले टपिन। सबैजसो महानगरले बजेट ल्याइसकेको अवस्थामा काठमाडौँ महानगरले बजेट पेश गर्न नसक्दा चर्चित मेयर बालेनमाथि प्रश्नै प्रश्न तेर्सिएका छन्, जसले सुशासन र पारदर्शितामाथि पनि प्रश्न चिन्ह खडा गरिदिएकोमा दुई मत छैन। यस्तैमा उता रेणु दाहाल नेतृत्वको भरतपुर महानगरले भने असार 8 गते नै बजेट पेश गरेर अन्य महानगरलाई उछिनेकी छन्। उनले 5 महानगरलाई नै पछि पार्दै सबैभन्दा पहिला बजेट ल्याएकी हुन्।
हवस् त, यो रिपोर्टसँगै आजका लागि बिदा पाऊँ। नमस्कार।